आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्ट पाठ्यक्रम तथा मूल्याङ्कन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई चाहिँ लेक्चर सेयर गर्न गइरहेको छु। यो चाहिँ लेक्चर 3 रहेको छ। यसको चाहिँ म तपाईलाई चाहिँ अब बाँकी रहेको त्यो टपिकसँग सम्बन्धित यो म चाहिँ तपाईलाई चाहिँ युनिट 1 को चाहिँ कन्सेप्ट अफ करिकुलम भन्ने त्यसको चाहिँ म तपाईलाई चाहिँ लेक्चर यो सेयर गरिरहेको छु। अब त्यो बाँकी रहेको म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो चाहिँ मैले तपाईलाई चाहिँ सेयर गरिरहेको थिएँ। यो चाहिँ करिकुलम एन्ड इभ्यालुएसन जुन चाहिँ युनिट 1 मा चाहिँ रहेको छ कन्सेप्ट अफ करिकुलम। मैले तपाईलाई सुरुमा चाहिँ ब्याकग्राउन्ड करिकुलमको ब्याकग्राउन्ड सेयर गरेँ। त्यसै गरी मिनिङ अफ करिकुलम पाठ्यक्रमको अर्थ मैले तपाईलाई चाहिँ सेयर गरेँ। त्यहाँनिर तिनवटा यसको मिनिङ थियो, मैले तपाईलाई त्यो सेयर गरेँ। आज चाहिँ म तपाईलाई यो यसको चाहिँ डेफिनेसन अफ करिकुलम भन्ने चाहिँ यसको चाहिँ आज म तपाईलाई चाहिँ यो लेक्चर सेयर गर्न गइरहेको छु। हामीले चाहिँ युनिट 1 मा चाहिँ यो कुराहरू पढ्नु पर्दछ। तपाईले चाहिँ यो याद गर्नु भइसकेको होला। त्यो आज चाहिँ म तपाईलाई डेफिनेसन अर्थात् परिभाषा अलि यो सब्जेक्टसँग सम्बन्धित विशेषज्ञहरूले चाहिँ दिएको छुट्टै छुट्टै परिभाषाहरूको बारेमा चाहिँ म तपाईलाई चाहिँ आज लेक्चर सेयर गर्न गइरहेको छु। तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ डेफिनेसन अफ करिकुलम, पाठ्यक्रमको परिभाषा। यो डेफिनेसन भनेको चाहिँ फेरि कसैद्वारा भनिएको चाहिँ परिभाषाहरू चाहिँ अर्थहरू चाहिँ रहेको छ। यहाँनिर सुरुमा रहेको छ अक्सफोर्ड डिक्सनरीले चाहिँ के भनिरहेको छ भने the subjects included in a course of study or taught at a particular school, college etcetera भनेको छ। यो अक्सफोर्ड डिक्सनरीले चाहिँ पाठ्यक्रम भनेको अध्ययनको विषयवस्तु अर्थात् निश्चित विद्यालय कलेजमा अध्यापन गर्ने विषय हो भनेर चाहिँ यो अक्सफोर्ड डिक्सनरीले भनेको छ। यो डेफिनेसनहरू चाहिँ मैले यहाँनिर थोरै राखेको छु। तपाईँले चाहिँ यति नै सम्झिनु भयो भने चाहिँ तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ सम्झिनुहुन्छ र तपाईँले अझ योभन्दा अझ धेरै तपाईँले सम्झिनु भएको छ भने तपाईँहरूको आफ्नो कोर्स बुकमा भएको छ भने तपाईँहरूसँग बुकहरू छ भने त्यहाँबाट पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ, नत्र यिनै तपाईँलाई चाहिँ सम्झिनको निम्ति सजिलो हुन्छ र बुझ्न सजिलो हुन्छ यो चाहिँ। त्यसै गरी हिल्डा तावा भन्ने ले चाहिँ कसरी यसलाई परिभाषित गरेका छिन् भने curriculum is a plan learning भनेका छिन्। पाठ्यक्रम सिकाइको एक योजना हो भनेर उनले भनेका छिन्। हिल्डा तावाले चाहिँ curriculum is a plan learning, यो चाहिँ प्लान लर्निङ हो भनेर चाहिँ भनेका छिन्। यो चाहिँ याद गर्नको निम्ति नै सजिलो हुन्छ। सकेसम्म डेफिनेसन हामीले याद गर्नै पर्ने हुन्छ ताकि हाम्रो क्वेसन एन्सरहरू लेख्दाखेरि यसले चाहिँ अझ राम्रो हुन्छ भनेर चाहिँ हुनको निम्ति चाहिँ यसले चाहिँ सजिलो गर्छ। त्यो कारणले गर्दा मैले छोटो छोटो यहाँनिर राखेको छु, तपाईँलाई सजिलो होस् भनेर बुझ्नको निम्ति पनि। त्यसै गरी यो करिकुलम भनेको चाहिँ राष्ट्रिय शिक्षा परिषद योजनाले चाहिँ 2028ले राशि पयोले चाहिँ 2028ले चाहिँ कसरी परिभाषित गरेको छ भन्दाखेरि शिक्षाका लक्ष्यहरू हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। अब चाहिँ राशि पयो 2028 को अनुसार चाहिँ शिक्षाका लक्ष्यहरू के के छन्? शिक्षाका लक्ष्यहरू हासिल गर्नका लागि बनाएको शैक्षिक कार्यक्रमलाई नै पाठ्यक्रम भनिन्छ भनेर चाहिँ यहाँ परिभाषा दिएको छ। शैक्षिक कार्यक्रमलाई शैक्षिक कार्यक्रम भने चाहिँ शिक्षाका लक्ष्य हासिल गर्नका लागि बनाएको शैक्षिक कार्यक्रम भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, तर यसलाई तपाईँले चाहिँ याद गर्नुहोस्।
त्यसरी युनेस्कोले चाहिँ यहाँनिर कसरी परिभाषित गरेको छ भने curriculum is the experiences of pupil which are planned and directed by the school and teacher to attain objectives of education भनेर चाहिँ यहाँनिर चाहिँ परिभाषा डेफिनेसन दिएको छ। पाठ्यक्रम भनेको विद्यार्थीका सबै अनुभवहरू हुन् जो विद्यालय र शिक्षकद्वारा शिक्षाको उद्देश्य प्राप्तिका लागि योजना र निर्देशित गरिएको हुन्छ भनेर चाहिँ परिभाषा दिएको छ नेपालीमा चाहिँ। त्यसै गरी यहाँनिर चाहिँ यो डिक्सनरी अफ एजुकेसनले चाहिँ कसरी परिभाषित गरिएको छ भन्दाखेरि पाठ्यक्रम भन्नाले लक्ष्य, उद्देश्य, विषय सूची, प्रक्रिया, स्रोत, मूल्याङ्कनका साधन आदिको बोध हुन्छ जुन विद्यालयभित्र वा बाहिर कक्षा कोठाको शिक्षण तथा सम्बन्धित कार्यक्रमद्वारा पुरा गर्न योजनाबद्ध रूपले लागू गरिएको हुन्छ भनेर चाहिँ यो डिक्सनरी अफ एजुकेसनले चाहिँ यसरी परिभाषित गरिएको छ। मैले चाहिँ यहाँ इङ्ग्लिसमा चाहिँ मैले लेखिनँ, मैले तपाईँलाई नेपालीमा चाहिँ यहाँनिर भने। त्यसरी चाहिँ परिभाषित गरेको छ डिक्सनरी अफ एजुकेसनले चाहिँ। यो चाहिँ तपाईँले चाहिँ यो तिनवटा चारवटा चाहिँ तपाईँले चाहिँ याद गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ डिफाइन गर्नको निम्ति। करिकुलम यो छुट्टा छुट्टै डेफिनेसन अफ करिकुलम चाहिँ यसलाई तपाईँले चाहिँ सम्झनको निम्ति, यसलाई लेख्नको निम्ति यो चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर मैले तपाईँलाई चाहिँ थोरै राखेको छु डेफिनेसन अफ करिकुलम भनेर। त्यसै गरी अब यो यिनीहरू सबैलाई चाहिँ कन्क्लुजनमा चाहिँ के भनेर भन्न सकिन्छ भन्दाखेरि परिभाषाहरूको अध्ययनबाट, मतलब यो सबै माथि तिन चारवटा दिएको छ, यसमा अरू पनि थियो, मैले तपाईँलाई चाहिँ यति नै यहाँ सजिलोको निम्ति बुझ्नु निम्ति यति नै मैले तपाईँलाई चाहिँ यहाँनिर यो नोट गरेको छु। उल्लेखित परिभाषाहरूको अध्ययनबाट के स्पष्ट हुन्छ भने मानवीय जीवनसँग सरोकार राख्ने सम्पूर्ण सिकाइ, अनुभव तथा क्रियाकलापहरूको सङ्गठित एवं योजनाबद्ध रूप नै पाठ्यक्रम हो भनेर चाहिँ भन्न सकिन्छ। त्यसैगरी पाठ्यक्रमले मानव जीवनयापनका क्रममा परिआउने विविध प्रकारका समस्या तथा व्यावहारिक कठिनाइहरू समाधान गर्नका लागि मार्गनिर्देशन प्रदान गरेको हुन्छ। पाठ्यक्रमलाई कक्षाकोठाभित्रका क्रियाकलापहरूमा मात्र सीमित नगरी शिक्षण सिकाइको व्यापक योजनाका रूपमा लिनुपर्दछ। यो सम्पूर्ण शैक्षिक कार्यक्रमको मूल आधार हुनुका साथै महत्त्वपूर्ण शैक्षिक दस्तावेज पनि हो। त्यसैले पाठ्यक्रमले शिक्षण सिकाइ प्रक्रियामा संलग्न सबैलाई स्पष्ट रूपमा दिशाबोध गराएको हुन्छ। पाठ्यक्रमले बालबालिकाहरूको सर्वाङ्गीण विकास गर्ने लक्ष्य राखेको हुन्छ। पाठ्यक्रममा शैक्षिक कार्यक्रमका लक्ष्य तथा उद्देश्यहरूलाई स्पष्ट रूपमा किटान गरी सोही अनुरूपको विषयवस्तु, शिक्षण सिकाइ, क्रियाकलाप तथा विविध र निर्धारित उपलब्धिहरूको लेखाजोखा गर्नका लागि मूल्याङ्कन प्रक्रियाहरूका बारेमा समेत उल्लेख गरेको हुन्छ। अत पाठ्यक्रमकै आधारमा कुनै पनि मुलुकको सम्पूर्ण शैक्षिक गतिविधिहरू सञ्चालन हुने भएकोले यसलाई सङ्गठित तथा व्यवस्थित शैक्षिक कार्यक्रमको व्यापक योजनाको रूपमा लिइन्छ। जुन यो चाहिँ कन्क्लुजनमा रहेको थियो। यो पाठ्यक्रमलाई चाहिँ पाठ्यक्रमको परिभाषा अनुसार चाहिँ यो सबै परिभाषाहरू अनुसार चाहिँ त्यसरी चाहिँ मैले तपाईँलाई चाहिँ भर्खर भने त्यो कुराहरू चाहिँ रहेको छ यसको चाहिँ परिभाषाहरूमा चाहिँ। तपाईँले कन्क्लुजनमा यो तिन चारवटा दिइसकेपछि तपाईँले चाहिँ यस्तो यो तपाईँले याद गरिसकेपछि, मतलब यो तपाईँले लेखिसकेपछि यसको छुट्टै आफ्नो छुट्टै यहाँनिर तपाईँले चाहिँ कन्क्लुजन पनि दिनुपर्छ। यो तरिकाले चाहिँ मतलब यो परिभाषा अनुसार चाहिँ भनेर चाहिँ तपाईँले चाहिँ आफ्नो परिभाषा पनि दिनुहोस्। यो चाहिँ रहेको थियो करिकुलम, डेफिनेसन अफ करिकुलम।
अब हामीले चाहिँ मैले तपाईँलाई अघि नै भने यो विद्यार्थीहरूलाई पढ्नको निम्ति सजिलो हुन्छ, मार्गदर्शन हो भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि हामीले चाहिँ यो क्लास 10 अथवा एसई सम्मको विद्यार्थीहरूलाई चाहिँ फोकस गरेर चाहिँ यो तपाईँले चाहिँ यो करिकुलम भन्ने सब्जेक्ट चाहिँ पढिरहनु भएको छ भनेर चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला। यो तपाईँहरूको यो करिकुलमको यहाँनिर कुरा गरिएको छैन कि यहाँनिर कुरा गरिएको छ तपाईँहरूको यो जुन करिकुलम छ यसमा पनि मिल्छ, यो करिकुलम यो परिभाषाहरू दिएको छ मिल्छ। तर हामीले चाहिँ के फोकस गर्नु चाहिँ 10सम्मका विद्यार्थीहरूको निम्ति चाहिँ जुन यो करिकुलम छ त्यसको निम्ति चाहिँ त्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ सोच्नुहोला। खासमा चाहिँ हामी यो अब अघिल्लो भिडियो के अरे मतलब अघिल्लो सेकेन्ड इयरतिर हामीले एजुकेसन साइकोलोजी त्यो पढ्यौँ, त्योभन्दा अगाडि फाउन्डेसन अफ एजुकेसन पढ्यौँ हैन। त्यसमा चाहिँ सबै त्यो हामीले चाहिँ कसलाई चाहिँ फोकस गरेर चाहिँ यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ क्लास 10सम्मको विद्यार्थीहरूलाई चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ पढिरहेका हुन्छौँ। अब हाम्रो यो ब्याचलर लेभल फोर्थ इयरसम्मको लेभल भनेको नै हामीले चाहिँ 10सम्म चाहिँ पढाउन मिल्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ त्यो फोकस अनुसार चाहिँ त्यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नुहोला। यो करिकुलम त्यसरी चाहिँ यहाँनिर दिएको छ। मैले अघि नै पनि भने यो विद्यार्थीहरूलाई भनेर चाहिँ कुन विद्यार्थी भन्दाखेरि चाहिँ क्लास 10सम्म एसईसम्म पढेका विद्यार्थीहरूको निम्ति चाहिँ भनेर चाहिँ फोकस गरेको छ। तपाईँले त्यो कुरा पनि याद गर्नुहोला। मैले चाहिँ छोटो कुरा मैले तपाईँलाई चाहिँ बाहिर एक्स्ट्रा सेयर गरेँ। यो चाहिँ रहेको थियो डेफिनेसन अफ करिकुलम सँग सम्बन्धित लेक्चर। थोरै रहेको छ, थोरै छ यसमा चाहिँ, तर मैले तपाईँलाई चाहिँ बुझाउने कोसिस गरेको छु। तपाईँले बुझ्नुहोला भन्ने म आशा गर्दछु। हुन्छ, आजलाई यति नै। आज यो डेफिनेसन मैले तपाईँलाई सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको टपिकहरू पनि म तपाईँलाई यसरी नै सेयर गर्नेछु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।